ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। वागर्थाविव सम्पृक्तौ वागर्थौ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। नमो सभाभ्यः सभापतिभ्यश्च नमो नमः। आदरणीय मानसखण्डको संस्कृतको महत्त्वमा र वर्तमानको अवस्थाको बारेमा प्रकाश पार्नको निमित्त सञ्चार प्रविधिको माध्यमबाट एकत्रित हुनुभएका सम्पूर्ण विद्वतजनहरूमा सादर नमन छ, सादर प्रणाम छ सम्पूर्ण। र विशेष रूपमा आज रक्षाबन्धनको दिवस, यो पावन बेलामा वास्तवमा यो संयोगले पनि हो कि आज सत्यको रूपमा अडिग रहने दिन, जसरी बलि राजाले आफ्नो सत्यलाई, आफ्नो धर्मलाई निर्वाह गर्नको निमित्त यो बन्धन बाँधेका थिए भने, र त्यो पवित्र पावन बेलाको दिनमा आज यो मानसखण्ड क्षेत्रको बारेमा हामी विभिन्न विद्वानहरूद्वारा आज त्यसमा चाहिँ मानसखण्डको रूपमा हामी विस्तृत व्याख्या गरिरहेछौँ। यसमा सम्पूर्ण विद्वानहरू र हाम्रो अवस्था वास्तवमा यो संस्कृत भाषा चाहिँ रूपमा यो हामी संस्कृत भाषालाई लिनेछौँ। र यो मानसखण्डमा विशेष रूपमा यो हाम्रो स्कन्द पुराण, स्कन्द पुराणको 27वां अध्याय अन्तर्गत 22वां र यो 12 र 13वां श्लोकमा विशेष रूपमा मानसखण्डको बारेमा व्याख्या गरेको पाइन्छ स्कन्द पुराण। यस अन्तर्गत हाम्रो यो सुदूरपश्चिम भेग अन्तर्गत र त्यस्तै कुमाउँ, गढवाल आदि क्षेत्रमा पहिले चाहिँ प्राचीन समयदेखि नै विभिन्न ऋषि मुनिहरूको चाहिँ तपोस्थली थियो। त्यसभित्र 84 प्रमुख ऋषिहरूको चाहिँ हाम्रो यो मानसखण्डभित्र विशेष रूपमा तपस्याको रूपमा ती तपस्या मुनिहरू चाहिँ रहेको र त्यसभित्र यो नागार्जुन भन्ने एउटा विशिष्ट ऋषिहरू चाहिँ प्रमुख थिए तिनीहरूका, र ती ऋषिहरूले घनघोर तपस्याको रूपमा यो भगवान शिवजीलाई आफ्नो आराध्य देव बनाएर परमात्माको चाहिँ तपस्या गरेको यो मानसखण्डभित्र मानिन्छ। र आजको हुन त शैलपुत्रीको रूपमा, शैलपुत्री गिरिराजकी पुत्री भनेर गौरीको रूपमा र मानस वास्तवमा हेर्नु भने मानस शब्द नै मन, मानस पटल, हृदय रूपी एउटा भनौँ हाम्रो यो विशेष रूपमा मनभित्र एउटा गहकिलो सारगर्भित यो क्षेत्रलाई मानस क्षेत्र भनिने रहेछ। त्यस अन्तर्गत हाम्रो जुन अहिलेको वर्तमानको अवस्था छ, प्राचीन हाम्रो पश्चिमी हेर्ने हो भने पश्चिमी परम्परादेखि नै मानस क्षेत्रको चाहिँ विभिन्न रूपमा व्याख्या गरिँदै आएको छ। हुन त आचार्य श्री घनश्यामज्यूले वास्तविक प्रमाणहरू दिएर हाम्रो यो मानसखण्ड जुन ओझेलमा पर्न गएको अवस्था छ, वास्तवमा हाम्रो वर्तमानमा जो युवाहरू छौँ वास्तवमा धुरु धुरु रुने अवस्था चाहिँ हामीले त्यस्तो हामीलाई हुनुपर्छ। अब हाम्रो आफ्नो मातृभाषा, आफ्नो जुन गहकिलो शब्दहरू छन् ती क्षेत्रहरूलाई हामी ओझेल पर्न गएका छौँ। र प्राचीनतम यो वायु पुराण अनि विष्णु पुराण, मत्स्य पुराणहरूमा, ऋग्वेदहरूमा पनि मानस खण्डको विशेष रूपमा चर्चा गर्ने क्रममा एउटा पाश्चात्य विद्वानको लेख मैले पाएको थिएँ। ती लेखक डाक्टर हल र प्रोबिस राहुल साँस्कात्यायनले यो प्राचीन विश्वकै आर्यहरूलाई एउटा ताम्र युगमा विश्व प्राचीन आर्यहरूले मानेको प्रथमा साक्षक नागरिक सभ्यताको विकास गरेर करिब 1400 पहिला जुन हालको चाहिँ इराक भन्ने ठाउँमा यो आर्य सभ्यताको र हाम्रो संस्कृतिको उत्थान गरेको एउटा मैले लेख पाएँ। त्यसमा पनि करिब 7,500 5000 वर्ष पहिला देखेर हाम्रो नगरको स्थापना गरेर त्यसपछि यो मूर्ति पूजक बहुल देववादीहरू र विश्वको संरचना ईश्वरको इच्छाले आकाश, वायु, जल, पृथ्वी तत्त्वबाट बनेको हो। र यो चाहिँ विशेष रूपमा यो मानसिक क्षेत्रमा हिन्दूहरूले मानेका जुन हाम्रो पञ्चरचित जुन हाम्रो देह पनि छ र साथसाथै ईश्वरको इच्छाले नै यो संस्कृतको बारेमा लिपिको आविष्कार गरेको भन्ने एउटा मैले लेख पाएँ। र त्यसपछि प्रथम संस्कृति र सभ्यताको आविष्कार गरेर ती महान लेखकको लेखमा चाहिँ 5100 पहिला यो प्रियव्रतका जुन सन्तान वशिष्ठ, योभन्दा पूर्व चाहिँ आचार्य घनश्यामज्यूले विशेष रूपमा मनुका सन्तानहरूको वर्णन बारेमा अलि प्रकाश पार्नु भएको थियो। त्यो प्रियव्रतका सन्तानहरूले चाहिँ आर्य वंशको प्रथम स्थापना गरेर राज्यलाई स्थापना गरेर यो संस्कृतको बारेमा पाश्चात्य पनि यो पाश्चात्यबाट पनि विकसित गरेको एउटा लेख पाएँ। हुन त यो प्राचीन र अहिले मिश्रको अवस्थामा करिब 5000 वर्ष पहिले विकसित यो जुन पुनर्जन्मको बारेमा र यमलोकको अवधारणामा गौपूजन, आत्मा र परमात्माको सम्बन्ध र आत्मा पंक्षी मानेर शरीरलाई वृक्ष मानी गरिएको जुन आध्यात्मिक चिन्तन छ त्यो वास्तवमा त्यो भावना मात्र केवल भाषा भने देव भाषा संस्कृतमा मात्र रहेको छ। र ती प्रियव्रतका सन्तानहरूले एउटा मिनेस भन्ने शब्द पाश्चात्यमा र त्यो चाहिँ नेपालीमा मानस शब्द हो भन्ने चाहिँ उल्लेख गरेको पाइन्छ। त्यसपछि त्यहीँका 4-5 वर्ष हजार वर्षपछि पनि हाम्रो यो नेपालमा नै विशेष रूपमा भारतबाट आएका र ती मानस क्षेत्रमा विभिन्न ऋषिहरूले चाहिँ तपोभूमि बनाएको चाहिँ यो मानस क्षेत्रमा रहेको छ। र आजको यस वर्तमान अवस्थामा हेर्ने हो भने जुन मानस क्षेत्रभित्र हाम्रो संस्कृति जुन पलायमान छ र त्यसमा भित्रिएको विसङ्गति जुन छ, जस्तै मानौ अहिले आएको गौराको पूजन उमाले गरेको आफ्नो जस्तै हाम्रो गाउँघरमा उमा पक्ने होइन, त्यस्तै अनुसार तपस्याको रूपमा घनघोर एउटा यो मानस क्षेत्रलाई विशेष रूपमा शैलपुत्रीको क्षेत्र नै मानस क्षेत्र भनेपछि यसमा आएको विकृति विसङ्गति हेर्ने हो भने वास्तवमा खालि नाच र त्यसपछि आजको वर्तमान अवस्थामा यो विशेष रूपमा जननी भाषाको रूपमा, देव भाषाको रूपमा र विशेष रूपमा जो हाम्रो यो महाकाली जुन नदी छ त्यो पनि एउटा मानस प्रमुख हजारौं वर्ष तपस्या गरेर जुन महाकाली यहाँ यो हाम्रो भनौँ यो सातवन प्रदेशमा जुन नाम मात्र लेखेको सुदूरपश्चिम, तर वास्तवमा हुनुपर्ने यो मानसखण्ड नै हो। भनेपछि त्यो अथक प्रयास गरेर स्वर्गबाट यो धराधाममा यो भागीरथीलाई ल्याउने क्रममा अनेक प्रकारको यो मेरो बेग कसले थाम्न सक्ला, त्यस्तो भावना महाकालीमा थियो अरे। त्यसपछि भगवान शिवजीले कालीको त्यो भावनालाई बुझेर म आफ्नो जटामा धारण गर्न सक्छु, एउटा भगवान शिवले चाहिँ महा ठुलो विशाल रूप धारण गर्नुभयो र कालीले विकराल रूप धारण गरेको हुनाले नै यो हाम्रो प्रमुख जुन नदी छ महाकाली, दुईटै भगवान शिवजी र भगवान कालीको रूपमा, जगदम्बिका शैलपुत्रीको रूपमा महाकाली नदी नाम रहन गएको भन्ने स्कन्द पुराणमा अहिले यसको व्याख्या आउँछ। र यो क्षेत्रमा संस्कृतको अवस्था जर्जर अवस्थामा रहेको छ। र अब हामी युवाहरूले यो सुदूरपश्चिमलाई एउटा मानस क्षेत्र र मनलाई एउटा पवित्र पारेर भगवानको भक्तिको लागि मात्र यो मानस क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने हामी युवाहरूको ध्यान जानु अति आवश्यक छ। र वर्तमान अवस्थामा त मानौ संस्कृत भाषा भनेको एउटा वृत्ति भनौँ, पुरोहिताई गर्ने व्यक्तिले मात्र ब्राह्मणको भाषा हो भन्ने एउटा जुन हेय भावना छ त्यसलाई हामीले कसरी निराकरण गर्ने। ब्रह्म आत्माको भाषा, देवत्वको भाषा यो संस्कृतबाट नै आत्मबोध पाइने एउटा संस्कृतबाट मात्र सकिन्छ। अन्यथा आगन्तुक संस्कृतहरू यो बाहेक अन्य भाषाहरू मानव त्यसले चाहिँ आत्माको बोध गर्न सक्दैन। त्यो हिसाबले जुन वर्तमान अवस्थामा हाम्रो संस्कृतलाई कसरी उजागर गर्ने, हाम्रो भाइ दीपक पन्तजीले पनि एउटा वास्तवमा जुन आध्यात्मिक भाषा र संस्कृत भाषामा जुन अलि संस्कृत माध्यमबाट नै आफ्नो यो वक्तव्य दिनु, वास्तवमा वर्तमान अवस्थामा संस्कृत भाषा भनेको तुच्छ भाषा हो, हे भाषा हो भन्ने जुन मनोवृत्ति हाम्रो मानस पटलमा गएको छ, यसलाई कसरी पुनरावृत्ति गराएर यो परिमार्जित कसरी गर्ने, यहाँतिर हाम्रो जानु यो ध्यान जम्मैको जानु अति आवश्यक छ र अन्य वक्ताहरूलाई पनि केही कुराहरूलाई यो मानस क्षेत्रमा गयो कसरी उत्थान गर्ने, आचार्य जस्तै मानव घनश्यामज्यू जस्ता र दीपक भाइ, अन्य महेश पुष्पाजी जस्ता जुन लागिरहेका छन् युवाहरू, यिनीहरूले जम्मा एकत्रित भएर मात्र हाम्रो संस्कृतिलाई, धरोहरलाई कसरी बचाउन सकिने, ती कुरोमा हामीहरूको ध्यान जान अलि जरुरी छ। यति भन्दै म आफ्ना भावना यो विचारहरूलाई यहीँ टुङ्ग्याउँछु। अन्य वक्ताहरूलाई म आफ्नो पालो दिन चाहन्छु। जम्मै वक्ताहरूलाई मेरो सादर वन्दन छ। हरिओम।